नेपाल क्रिकेट संघ क्यान र कुवेत क्रिकेट बोर्ड केसीबी बीच सन् 2026बाट दुवै देशले प्रत्येक वर्ष द्विपक्षीय श्रृङ्खला आयोजना गर्ने सैद्धान्तिक सहमति भएको छ। क्यानले जनाए अनुसार महिला र पुरुष दुवैका लागि नेपाल र कुवेतले एक एकवटा श्रृङ्खला आयोजना गर्नेछन्। होम एन्ड अवे पद्धतिको श्रृङ्खलामा कम्तीमा पनि 3 टी20 अन्तर्राष्ट्रिय र 50 ओभरको खेल समावेश गरिनेछ। केसीबीसँगको यो सहकार्यले नेपाली क्रिकेटको अन्तर्राष्ट्रिय एक्सपोजरले अर्को स्तर हासिल गर्ने क्यानले जनाएको छ। समग्र एसियामा क्रिकेटको विकास र विस्तार गर्ने अभियानमा यो सहकार्यले महत्त्वपूर्ण कोसेढुङ्गाको रूपमा योगदान गर्नेछ। नेपालले गत वर्षको आइसिसी टी20 विश्वकप मार्फत आफ्नो क्षमता विश्वस्तरमा प्रस्तुत गरिसकेको र कुवेत पनि यसै वर्षको अन्त्यमा हुने आइसिसी पुरुष टी20 विश्वकप 2026को एसिया रिजनल छनौटमा भाग लिने तयारीमा रहेको अवस्थामा यो सहकार्यका लागि सबैभन्दा राम्रो समय हो, क्यानको विज्ञप्तिमा भनिएको छ। कुवेत र नेपाल बीचको यो क्रिकेट सहकार्यले उदयमान खेलाडीलाई अगाडि बढ्ने बाटो दिनुका साथै दुई देशको संस्कृति र क्रिकेटिङ सम्बन्ध थप सुमधुर पार्ने क्यानको विश्वास छ। यसैगरी क्यानले कुवेतमा रहेको ठूलो संख्याको नेपाली समुदायका लागि पनि यो श्रृङ्खलाको महत्त्व विशेष रहने आशा गरेको छ। आइसिसी पुरुष टी20 विश्वकप 2026को एसिया रिजनल छनौटमा नेपाल र कुवेत एकै समूहमा छन्।